अप्पो दिप्पो भव, आफ्नो प्रकाश आफै बन। बुद्धले अन्तिम वचनका रूपमा यही महावाणी छाडेर गए। जीवन त हामी आफ्नै प्रयासबाट जिउँदछौँ, अरूका काँधबाट त केवल मसानघाटको यात्रा गर्छौँ। अप्पो दिप्पो भव, आफ्नो प्रकाश आफै बन। भगवान बुद्धको जय होस्। बुद्धले अन्तिम वचनका रूपमा हामी माझ यही वाणी छाडेर गए, अप्पो दिप्पो भव, अर्थ आफ्नो प्रकाश आफै बन। यही वाणीभित्र सारा जीवन छ। हाम्रा बा हजुरबाले पनि यस्तै कुरा हामीमाझ भनिरहनुहुन्छ। आफ्ना खुट्टामा आफै उभ, उचालेको कुकुरले मृग मार्दैन। तर हामीले अग्रजहरुका भनाइ र ती भनाइभित्र रहेको जीवन दर्शनलाई ख्याल नै गर्दैनौं। बुद्धको अन्तिम वचन अप्पो दिप्पो भव को भावलाई बुझेर जीवनमा लागू गर्ने हो भने एक सफल जीवन निर्वाह गर्न पक्कै सहज हुन्छ। दियो बल्न चार चिज आवश्यक छ: दियो, बर्तन, बाती र सलाई, आगो। यसरी नै जीवन प्रकाशमय बनाउन पनि चारै कुरा आवश्यक छ। प्रकाशमय जीवन भएपछि हाम्रो जीवनमा आनन्दको मूल फुट्छ। आनन्दको कुरा अनुभूति मात्र गर्न सकिने साधकहरू, सन्त, महात्माहरूले बताएका छन्। महान व्यक्तिहरूमाझ हामी किन झुक्छौँ? किन आकर्षित हुन्छौँ? किन उनीहरूको अनुसरण गर्छौँ? संसारका 7 अर्ब मानिस 100को हाराहारीका महान व्यक्तिहरूको पछाडि किन छन्? जवाफ आफै खोजौँ। 100मा एक थप्ने भए आफ्नो प्रकाश आफै बन्नु नै पर्छ। अन्त्यमा बुद्धको महान वाणी अप्पो दिप्पो भव भन्दै आनन्द सुशीलको पुस्तक जीवन पथबाट एक भनाइ छ, जीवन त हामी आफ्नै प्रयासबाट जिउँदछौँ, अरूका काँधबाट त केवल मसानघाटको यात्रा गर्छौँ। यो भगवान बुद्धको वाणी हामीले फेसबुकबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ सेयर र कमेन्ट गर्दै जानुहोला।